तपाईहरुलाई थाहा भइसकेकै कुरा हो कि माओवादी केन्द्रको नेतृत्वको सरकार हुँदा, हाम्रो अर्थ मन्त्रालय हुँदा हामीले यो क्षेत्रलाई विशेष प्राथमिकतामा राख्नुपर्छ, राज्यले नै त्यसलाई सम्मानित पनि गर्नुपर्दछ र उहाँहरूले जे योगदान गर्न खोज्नु भएको छ त्यसमा सहजीकरण पनि गर्नुपर्दछ, राज्यले केही न केही त्यसमा विशेष कन्ट्रिब्युसन गर्नुपर्छ भन्नेमा हामी क्लियर थियौँ र अहिले पनि हामी क्लियर नै छौँ। तपाईहरुले पनि यो महसुस गर्नुभएकै छ। तर दुर्भाग्य के भयो भने हामीले छुट्याएको रकम पनि हामी सरकारबाट बाहिर गएपछि त्यो रिटर्नहरूको निम्ति नभएर अन्यत्रै त्यसलाई चाहिँ लगिएको भन्ने हामीले थाहा पाएका छौँ र अन्य कार्यक्रमहरू पनि प्याकेजमा नै रिटर्नीहरूको निम्ति भनेर हामीले जे प्रस्तुत गरेका थियौँ ती कार्यक्रमलाई पनि हटाइएको चाहिँ हामीले अब नीति कार्यक्रममा देख्यौँ। तपाईहरुले सायद मैले पार्लियामेन्टमा बोलेको पनि तपाईहरुले सुन्नुभयो होला। अघिल्लो नीति कार्यक्रममा हामीले कस्ता रणनैतिक महत्त्वका कार्यक्रम र योजनाहरूलाई जोड दिएका थियौँ र अहिले कसरी हटाइयो भन्ने बारेमा मैले तुलनात्मक रूपले पनि गत सालको हाम्रो नीति कार्यक्रम र अहिलेको नीति कार्यक्रमको बारेमा प्रस्तुत गरेको थिएँ। अब यो बजेटको बारेमा पनि हामीले जसरी समग्र आर्थिक विकासको निम्ति र समृद्धिको निम्ति, अझ त्यसमा पनि देशका पिछडिएको वर्ग मजदुर किसानदेखि त्यस्ता क्षेत्रहरू, उत्पीडित क्षेत्रहरू, कर्णाली, सुदूरपश्चिम, मधेस जस्ता क्षेत्रहरूको विकासका निम्ति हामीले विशेष जोड गरेका थियौँ। अहिले कसरी त्यो हटाइएको छ। ठुल्ठुला रणनैतिक परियोजनाहरू त्रिभुज जस्ता चाहिँ देशको मध्य भागमा आर्थिक क्रान्ति ल्याउने गरिकन जे कार्यक्रम हामीले प्रस्तुत गरेका थियौँ ती सबै हटाउन खोजिएको छ। तपाईहरुले पनि यो महसुस गर्नुभयो होला। तर फेरि पनि यो सङ्गठनको आवश्यकता र महत्त्वबारे र आउने दिनमा तपाईहरुले गर्ने काम कारबाहीमा हाम्रो पार्टीको पुरै सहजीकरण भइराख्नेछ। हामी तपाईहरुलाई सहयोग गरि नै राख्नेछौँ। एउटा देवेन्द्रजीले मलाई जहिले नै भन्ने, मैले उहाँलाई भेटेको बेला हुन्छ हुन्छ भन्ने गरेको नभएको चाहिँ रिटर्नीहरूको तर्फबाट प्रतिनिधित्व हुने गरी पार्टीको केन्द्रीय समितिमा पनि राख्नु पर्यो भन्ने कुरा थियो। मैले अब आज तपाईहरुको अगाडि नै उभिएर भनेको छु, रिटर्नीको प्रतिनिधित्व अब केन्द्रमा हुन्छ। त्यसो भयो भने तपाईहरुलाई पनि पार्टी तलसम्मको पार्टीसँग जोडिन र अनि आफ्ना क्रियाकलापहरू चाहिँ पार्टीका क्रियाकलापसँग तादात्म्य मिलाएर अगाडि लान सजिलो पर्नेछ। यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। र तपाईहरु अब अहिले देशको राजनीतिमा उतार चढाव त छन्, तर फेरि पनि हामी संविधान सभाबाट बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान समावेशिता समानुपातिकता सहितको यस मार्फत समाजवाद उन्मुख हुने भन्ने जे परिकल्पना हामीले गरेको हो, समाजवादको आधार निर्माण गर्ने कुरामा तपाईहरुको चाहिँ बुझाइ, तपाईहरुका क्रियाकलाप, तपाईहरुले गर्ने उत्पादन या अरू राजनीतिक क्रियाकलापले धेरै ठुलो मद्दत गर्नेछ।